One, today we'll discuss about Brønsted-Lowry concept of acid and base. Brønsted-Lowry concept of acid and base को बारेमा आज हामी कुरा गर्दैछौँ र त्यसलाई हामी कसरी एक्सप्लेन गर्न सक्छौँ त भन्दाखेरि ब्रन्स्टेड लरी कन्सेप्टले के भन्छ त, एसिड भनेको कस्तो स्पिसिज हो र बेस भनेको कस्तो स्पिसिज हो त्यसलाई एक्सप्लेन गर्छ। यसमा ब्रन्स्टेड लरी कन्सेप्टलाई सुरुमा त हामी अर्को के नामले पनि चिन्छौँ त भन्दाखेरि यसलाई हामी प्रोटोनिक कन्सेप्ट पनि भन्छौँ। Brønsted Lowry concept is also known as protonic concept, किन भन्दा यसले प्रोटोनको कुरा गर्छ यसमा। सो यसले यो कन्सेप्टको अनुसार एसिड भन्ने कुरा के हुन् रे भन्दा एसिड भनेका प्रोटोन के हुन् त, प्रोटोनलाई हामी एच प्लस भन्छौँ। एच प्लस डोनर्सहरू एसिडहरू हुने रे र बेस भनेको चाहिँ कस्ता स्पिसिज हुन् त भन्दाखेरि बेस भनेका जसले प्रोटोनलाई एक्सेप्ट गर्छ, प्रोटोन एक्सेप्टर्सहरू चाहिँ के हुन् त भन्दाखेरि बेसहरू हुन्। So according to Brønsted Lowry concept, acids are proton donors and base are proton acceptors. जसले प्रोटोनलाई डोनेट गर्छ तिनीहरू एसिड हुन् र जसले प्रोटोनलाई एक्सेप्ट गर्छ तिनीहरू चाहिँ बेस हुन् भनेर यो कन्सेप्टले भनेको हो। र यो कन्सेप्टको अनुसार अब हेऱ्यौँ भने हामी के इक्जाम्पल हेऱ्यौँ भने जस्तो कि HCl भन्ने एउटा यहाँनिर मैले HCl लिएँ र HCl मैले रियाक्सन गराएँ H2O सँग, पानीसँग रियाक्सन गराएँ भने यसले के बनायो रे त भन्दा H3O plus र यसले OH माइनस बनायो। यहाँ हेऱ्यो भने यो HClबाट सरी OH माइनस होइन Cl minus, okay, HClबाट एउटा H plus loose भएको छ र यहाँबाट HClबाट Cl minus बनेको छ है। HClबाट Cl minus बनेको छ भने यसबाट पक्कै पनि H plus हटेर गएको छ। सो H plus donate गरेको छ। यसले कसलाई डोनेट गर्यो त H plus भन्दा यो वाटरलाई डोनेट गर्यो। सो वाटरमा डोनेट भएर H plus यहाँ थपियो भने यो H, यो दुईवटा H2 र O मिलेर के बनायो त H3O plus बनायो। सो यसरी भएको रहेछ क्या, HClबाट प्रोटोन चाहिँ डोनेट भएको रहेछ भने HCl भन्ने कुरा के रहेछ त भन्दाखेरि HCl is के त भन्दाखेरि HCl is acid. HCl चाहिँ यो ब्रन्स्टेड लरी कन्सेप्टको अनुसार यहाँनिर HCl के देखियो त एसिड देखियो। त्यस्तै अर्को इक्जाम्पलमा हेऱ्यो भने जस्तो अमोनियालाई मैले पानीसँगै रियाक्सन गराएँ, वाटरसँग रियाक्सन गराएँ, यसले के बनायो त भन्दाखेरि अमोनियालाई पानीसँग रियाक्सन गर्दा NH4 plus र OH माइनस बनायो। यहाँनिर हेर्दाखेरि यो NH3बाट NH4 plus बन्दाखेरि एउटा H plus त थपिएको छ, NH3बाट NH4 plus बन्दाखेरि एउटा H plus थपिएको छ, यहाँनिर H plus add भएको छ। यो एड भएको H plus कहाँबाट आयो त भन्दाखेरि यो वाटरबाट आयो। सो वाटरले चाहिँ यता डोनेट गरेको छ र NH3ले चाहिँ के गर्यो त H प्लसलाई एक्सेप्ट गर्यो र H plus accept गर्नेहरूलाई हामीले के भनेका छौँ, बेस भनेका छौँ। भनेपछि NH3ले यसबाट H plus accept गर्यो र NH4 plus बनायो। त्यस कारणले गर्दाखेरि NH3 भन्ने एउटा के हो त बेस हो भनेर भन्छौँ। सो यहाँनिर के देखियो त भन्दाखेरि NH3 is a base. NH3 के रहेछ, एउटा बेस रहेछ। यो ब्रन्स्टेड लरी कन्सेप्टले भनेको हो। र यो ब्रन्स्टेड लरी कन्सेप्टको अनुसार के भन्छ त भन्दाखेरि प्रोटोन जहिले पनि कस्तो फर्ममा एक्जिस्ट गर्छ भन्दाखेरि प्रोटोन अलवेज एक्जिस्ट इन केमा मात्रै एक्जिस्ट गर्छ proton in solvated or aquated अथवा हाइड्रेटेड फर्ममा चाहिँ एक्जिस्ट गर्छ। यो जुन प्रोटोन छ H plus भन्ने प्रोटोन यो यत्तिकै फ्रिली एक्जिस्ट गर्दैन। यो चाहिँ के गर्छ त भन्दाखेरि जुन सल्भेन्ट छ सल्भेन्टसँगै मिक्स भएर चाहिँ बस्ने गर्छ भनेर भन्छ क्या। जस्तो यहाँ सल्भेन्टको रूपमा पानी छ भने H plus H2Oसँग mix भएर H3O प्लसको रूपमा बस्ने गर्छ भन्छ। यो H3O प्लसलाई हामी के भन्छौँ, यसलाई हामी भन्छौँ हाइड्रोनियम आयोन। यसलाई हामी भन्छौँ हाइड्रोनियम आयोन। यसलाई चाहिँ हामी हाइड्रोनियम आयोन भन्छ। That is यसलाई के भन्ने, यसलाई अर्को भाषामा के भन्ने, यो चाहिँ सल्भेटेड प्रोटोन हो भनेर बुझ्छौँ हामी यसलाई। सो प्रोटोन जहिले पनि केमा एक्जिस्ट गर्छ, प्रोटोन फ्रिली एक्जिस्ट गर्दैन। प्रोटोन जहिले पनि सल्भेटेड अथवा एक्वेटेड अर हाइड्रेटेड फर्ममा एक्जिस्ट गर्छ। भनेको प्रोटोनले पानीको मोलिकुलसँग कम्बाइन गरेर हाइड्रोनियम आयोन बनाएर बस्छ according to Brønsted Lowry concept. र यो ब्रन्स्टेड लरी कन्सेप्टलाई एक्सप्लेन गर्नको लागि के को जरुरी रहेछ भन्दाखेरि सल्भेन्टको जरुरी रहेछ। र अर्को पोइन्टमा के छ त भन्दाखेरि, अर्को पोइन्टमा के भन्दैछ त भन्दाखेरि यो सल्भेन्ट जुन छ सल्भेन्ट चाहिँदो रहेछ क्या। Solvent is required to explain the acidic or basic nature. Solvent के चाहिँदो रहेछ, solvent is required to explain acidic or basic nature. Acidic अथवा बेसिक नेचर कुनै पनि दिएको कम्पाउन्डको अथवा दिएको स्पिसिजको एसिडिक अथवा बेसिक नेचर एक्सप्लेन गर्नको लागि हामीलाई जहिले पनि सल्भेन्टको आवश्यकता पर्छ according to Brønsted Lowry concept. र यो सल्भेन्ट बिना चाहिँ यसले चाहिँ के गर्न सक्दैन त भन्दाखेरि यो एक्सप्लेन गर्न सक्दैन भनेर भन्छ। जस्तो कि ड्राई HCl भयो अथवा ड्राई H2SO4 भयो। ड्राई HCl र ड्राई H2SO4 को नेचर कस्तो हो, यिनीहरू एसिडिक हुन् कि बेसिक हुन् कि कस्तो नेचरको हुन्, यिनीहरू एसिड हुन् कि बेस हुन् भन्ने कुरा ड्राई फर्ममा छन् भने यसले यो कन्सेप्टले एक्सप्लेन गर्न सक्दैन। यो कन्सेप्टले एक्सप्लेन गर्नको लागि जहिले पनि सल्भेन्टको जरुरी हुन्छ भनेर भन्छ। अब सल्भेन्टको कुरा धेरै आयो, त्यसो भएर सल्भेन्टको बारेमा केही कुराहरू बुझौँ। सल्भेन्टहरूको टाइपको बारेमा हेरौँ है त। On the basis of के को आधारमा त भन्दाखेरि on the basis of proton donating and accepting tendency. Proton donate गर्ने र प्रोटोन एक्सेप्ट गर्ने टेन्डेन्सीको आधारमा सल्भेन्टहरू विभिन्न टाइपहरूको छन् है। प्रोटोन कसले प्रोटोन दिने अथवा प्रोटोन एक्सेप्ट गर्ने अथवा दुवै गर्ने अथवा केही पनि नगर्ने आधारमा चाहिँ हामीले सल्भेन्टहरूलाई विभिन्न टाइपमा डिभाइड गर्न सक्छौँ। जस्तो फर्स्ट टाइप छ हाम्रो, फर्स्ट टाइपमा हाम्रो के छ त भन्दाखेरि प्रोटोजेनिक अथवा त्यसलाई हामी के पनि भन्छौँ, प्रोटोनिक सल्भेन्ट भन्छौँ। Protonic solvent. अब यो कस्तो हो त बुझौँ है त। प्रोटोजेनिक भनेको जसले चाहिँ प्रोटोन जेनेरेट गर्छ। प्रोटोन जेनेरेट गर्नु भन्नुको मतलब जसले प्रोटोन निकाल्छ, प्रोटोन निकाल्ने भन्ने मान्छेले के गर्छ, प्रोटोन निकाल्छ भने त्यो प्रोटोन निकाल्नेले पक्कै पनि प्रोटोन डोनेट गर्छ। भनेपछि प्रोटोजेनिक अथवा प्रोटोनिक सल्भेन्ट भनेका त्यस्ता सल्भेन्टहरू हुन् जसले चाहिँ प्रोटोन के गर्छन्, डोनेट गर्छन्। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि यस्ता सल्भेन्टहरू जसले के गर्छन्, जेनेरेट अर डोनेट प्रोटोन, जसले के गर्छन् त जेनेरेट अथवा डोनेट गर्ने गर्छन् प्रोटोनहरू। एक्जाम्पलको रूपमा हामी के लिन सक्छौँ, पानीले, वाटरले। त्यस्तै हामीसँग के हुन्छ, लिक्विड HCl भयो, त्यस्तै हामीसँग लिक्विड NH3 भयो। यिनीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि आदि यिनीहरू के हुन् त प्रोटोजेनिक हुन्, यिनीहरूले चाहिँ जेनेरेट अथवा डोनेट गर्न सक्छन्। अब सेकेन्ड टाइप अफ सल्भेन्ट भनेको के हुन्छ त भन्दाखेरि अब एउटाले डोनेट गर्छ भने अर्कोले पक्कै एक्सेप्ट गर्ने पनि होला। सो एक्सेप्ट गर्ने छ भने त्यस्तो सल्भेन्टलाई हामी भन्छौँ प्रोटोफिलिक सल्भेन्ट, प्रोटोफिलिक अथवा जसलाई हामी के पनि भन्छौँ प्रोटोफिलिकलाई प्रोटिक सल्भेन्ट भन्ने गर्छौँ। So second type of solvent भनेको कस्तो रहेछ, प्रोटोफिलिक अथवा प्रोटिक सल्भेन्ट। यो कस्तो खालको सल्भेन्ट हो त भन्दाखेरि यसले के गर्छ भन्दाखेरि यसले चाहिँ एक्सेप्ट्स प्रोटोन, यसले चाहिँ प्रोटोन एक्सेप्ट गर्ने गर्छ। जस्तै एक्जाम्पलमा प्रोटोन एक्सेप्ट गर्नेमा वाटर पर्छ, त्यस्तै C2H5OH पर्छ, इथाइल अल्कोहल, त्यस्तै हामीसँग लिक्विड अमोनिया हुनसक्छ अथवा हामीसँग इथर ROR ether हुनसक्छ, ETC। So these are protophilic or protic solvent जसले चाहिँ प्रोटोन एक्सेप्ट गर्न सक्छन्। अब यसरी हेर्दाखेरि हेरौँ त यहाँ वाटर भन्ने कुरा प्रोटोजेनिक सल्भेन्टमा पनि आयो, प्रोटोफिलिक सल्भेन्टमा पनि आयो। वाटर हेरौँ त यहाँनिर प्रोटोजेनिकमा पनि छ, प्रोटोफिलिकमा पनि छ। त्यस्तै लिक्विड NH3 प्रोटोजेनिकमा पनि छ, प्रोटोफिलिकमा पनि छ। भनेपछि यस्ता किसिमका सल्भेन्टहरू जसले प्रोटोन एक्सेप्ट पनि गर्न सक्छन्, डोनेट पनि गर्न सक्छन्, तिनलाई हामीले अर्को क्लास अफ the सल्भेन्टमा राख्न सक्छौँ, जसलाई हामी थर्ड नम्बरमा भन्छौँ। के भन्छौँ हामी थर्ड नम्बरमा? एम्फीप्रोटिक सल्भेन्ट भन्ने गर्छौँ, जसलाई हामी के भन्छौँ एम्फीप्रोटिक अथवा जसलाई हामी एम्फोटेरिक सल्भेन्ट भन्न सक्छौँ। सो थर्ड टाइप भनेको एम्फीप्रोटिक अर एम्फोटेरिक सल्भेन्ट हो। यसले के गर्छ त भन्दाखेरि यसले can generate as well as accept proton, generate पनि गर्न सक्छ अथवा प्रोटोनलाई एक्सेप्ट पनि गर्न सक्छ भने त्यस्तो खालको हामी सल्भेन्टलाई के भन्छौँ त भन्दाखेरि एम्फीप्रोटिक अर एम्फोटेरिक सल्भेन्ट भन्ने गर्छौँ। जस्तो कि एक्जाम्पलमा हामीसँग के छ, वाटर छ, H2O छ, त्यस्तै लिक्विड अमोनिया छ है, त्यस्तै C2H5OH पनि एउटा एम्फीप्रोटिक सल्भेन्ट हो। सो आदि भए एम्फीप्रोटिक सल्भेन्ट। अब लास्टमा हामीसँग बच्यो कि कुन सल्भेन्ट भन्दाखेरि अप्रोटिक सल्भेन्ट। अ भनेको जहिले पनि अब्सेन्स हो। अब्सेन्स भनेको के त भन्दाखेरि यदि प्रोटोन जेनेरेट पनि गर्न सक्दैन, प्रोटोन एक्सेप्ट पनि गर्न सक्दैन, न त डोनेट गर्न सक्छ न त एक्सेप्ट गर्न सक्छ भने त्यस्तो किसिमको सल्भेन्टलाई हामी के भन्छौँ, अप्रोटिक सल्भेन्ट भन्ने गर्छौँ। It can neither generate nor accepts proton. न त प्रोटोन जेनेरेट गर्न सक्छ न त एक्सेप्ट गर्न सक्छ। त्यस्तो किसिमको सल्भेन्टलाई हामी अप्रोटिक सल्भेन्ट भन्छौँ। अप्रोटिक सल्भेन्टमा हामीसँग carbon tetrachloride, carbon disulphide CH2, त्यस्तै हामीसँग आउँछ C6H6 benzene र यसको हाइड्रोकार्बन डेरिभेटिभ्सहरू, it's hydrocarbon derivatives है आदि, यिनीहरू चाहिँ के हुन् त अप्रोटिक सल्भेन्ट। यिनीहरूले प्रोटोन जेनेरेट पनि गर्न सक्दैनन्, एक्सेप्ट पनि गर्न सक्दैनन्। यहाँ CCl4बाट कहाँबाट प्रोटोन निकाल्ने र? प्रोटोन भनेको H plus निकाल्न मिल्दैन, CH2बाट पनि मिल्दैन, C6H6 र यसका हाइड्रोकार्बन डेरिभेटिभ्सहरू जति पनि छन् तिनीबाट न त जेनेरेट गर्न मिल्छ न त एक्सेप्ट गर्न मिल्छ। So they are called as aprotic solvent है, अप्रोटिक सल्भेन्ट। अब एउटा टर्म छ जसलाई हामी भन्छौँ autoprotolysis or auto ionization भन्छौँ है। एउटा टर्म छ जसलाई हामी अटोप्रोटोलाइसिस अर अटो आयोनाइजेसन भन्छ। यो चाहिँ कसले देखाउँछ त भन्दाखेरि सोन बाई, यो कसले देखाउँछ? Shown by amphiprotic solvent. Amphiprotic सल्भेन्टले देखाउने एउटा इम्पोर्टेन्ट क्यारेक्टर हो के त भन्दा अटोप्रोटोलाइसिस र अटो आयोनाइजेसन। अटो भनेको आफै क्या, सो वाटरको मोलिक्युल छ, त्यसले आफ्नै अर्को वाटरको मोलिक्युलसँग प्रोटोन डोनेट गर्ने र प्रोटोन एक्सेप्ट गर्ने काम चाहिँ गर्छ है। यो वाटरको मोलिक्युलले यो वाटरको मोलिक्युललाई प्रोटोन दिने अथवा यो वाटरको मोलिक्युलले यसलाई प्रोटोन दिने र दुईटाको बिचमा एक्सचेन्ज हुँदैछ, प्रोटोन डोनेट गर्ने र एक्सेप्ट गर्ने हुँदैछ भने त्यस्तो किसिमको प्रोपर्टीलाई हामी अटोप्रोटोलाइसिस अर अटो आयोनाइजेसन भनिन्छ। यस्तो किसिमको प्रोपर्टी मात्रै एम्फिप्रोटिक सल्भेन्टले देखाउँछ, एम्फिप्रोटिक सल्भेन्टले देखाउँछ। सो एम्फिप्रोटिक सल्भेन्ट देखाउँछ भने एउटा वाटरको मोलिक्युल H3O प्लसमा जाला र अर्को चाहिँ OH माइनसको रूपमा जाला है। हेरौँ त, यसले H plus यसलाई दिएछ, H plus यतापट्टि दियो भने यो H3O plus बन्यो र यसले एउटा H plus loose गरेको छ भने यो OH माइनसमा कन्भर्ट भयो। सो यो चाहिँ अटोप्रोटोलाइसिस अथवा अटो आयोनाइजेसनमा। त्यस्तै अर्को हेरौँ, NH3ले अर्को NH3को मोलिक्युलसँग यहाँबाट हेरौँ त, यो NH3ले यसलाई H plus दियो भने के बन्छ? NH4 plus बन्छ यो NH4 plus, र पछाडिको NH3मा के बाँकी रहन्छ? NH2 minus बन्छ। सो अटोप्रोटोलाइसिस र अटो आयोनाइजेसन भन्ने कुरा पनि हामीले बुझ्यौँ। के रहेछ भन्दाखेरि यो एम्फिप्रोटिक सल्भेन्टले मात्रै देखाउँदो रहेछ, जसमा आफ्नै दुईवटा मोलिक्युल्सहरूको बिचमा सेम टाइप अफ सल्भेन्टको मोलिक्युल्सहरूको बिचमा के हुँदो रहेछ त भन्दाखेरि प्रोटोन डोनेट गर्ने र प्रोटोन एक्सेप्ट गर्ने टेन्डेन्सी रहेछ, त्यसलाई अटो आयोनाइजेसन भनिँदो रहेछ। अब यो ब्रन्स्टेड लरी कन्सेप्टले दिएको एउटा इम्पोर्टेन्ट कुरा भनेको के हो त भन्दाखेरि कन्जुगेट एसिड बेस पेयर हो। अब हामी फर्दर के को कुरा गर्छौँ त भन्दाखेरि हामीले कुरा गर्ने अब केसको बारेमा त भन्दाखेरि conjugate acid base pair, conjugate acid base पेयरको बारेमा कुरा गर्छौँ। अब यो कन्जुगेट एसिड बेस पेयर भनेको कस्तो हो त भन्दाखेरि यो एकदम सिम्पल कुरा छ। यसमा के हुन्छ त भन्दाखेरि ल मानौँ एउटा एसिड छ, मैले एसिडबाट एउटा H प्लसलाई है, एउटा H प्लसलाई रिमुभ गरिदिएँ, एउटा H प्लसलाई रिमुभ गरिदिएँ र जुन बन्छ, अब बन्ने कुरा जे हो त्यसलाई चाहिँ हामी के भन्छौँ? कन्जुगेट बेस भन्छौँ। त्यसलाई के भन्ने? कन्जुगेट बेस, र सर्टकटमा CB लेख्छु मैले यसलाई। त्यस्तै एउटा बेस छ, बेसमा मैले एउटा H प्लसलाई एड गरिदिएँ, घटाउने होइन, एड गरिदिएँ। एड गरिदिएँ भने के बन्छ त भन्दाखेरि यसबाट बन्ने स्पिसिस बेसबाट कन्जुगेट एसिड बन्छ, जसलाई म CA लेख्छु है त, सर्टकटमा CA लेख्छु। सो सिम्पल कुरा रहेछ। के रहेछ भन्दाखेरि एसिडबाट H plus remove गरेर कन्जुगेट बेस बन्छ, एसिडको कन्जुगेट बेस हुन्छ र बेसको कन्जुगेट एसिड हुन्छ भनेर यति बुझौँ। अहिले एड रिमुभ केही पनि नबुझौँ। एड रिमुभ केही पनि किन नबुझौँ भन्दाखेरि हामी फर्दर अलि धेरै कन्फ्युजन आउन सक्छ, कहाँ एड गर्ने कहाँ रिमुभ गर्ने भन्ने कुरा। सो अहिले यति बुझौँ कि एसिडबाट कन्जुगेट बेस बन्दो रहेछ र बेसबाट कन्जुगेट एसिड बन्दो रहेछ भनेर बुझौँ। अब कन्जुगेट बेस र कन्जुगेट एसिड कसरी बनाउने भन्ने कुरा अब फर्दर डिस्कस गरौँ है त। सो कन्जुगेट अब यो हामीलाई जहिले पनि दिएको हुन्छ, एउटा कुरा, एउटा कम्पाउन्ड दिएको हुन्छ, एउटा स्पिसिस दिएको हुन्छ। यो दिएको जुन स्पिसिस छ, यो दिएको स्पिसिस हामीलाई दिएको हुन्छ, जस्तो हामीलाई CH4 देला है, जे देला, हामीलाई वाटर देला, H2O देला है, जे देला, यो दिएको स्पिसिस हुन्छ। त्यो दिएको स्पिसिसमा यदि एड गरियो भने एसिड बन्छ भनेर बुझ्नु पर्यो है। दिएको स्पिसिसमा एड गरियो, के एड गर्ने? एउटा H plus add गर्ने, दुईवटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा होइन, एउटा मात्रै H plus add गरियो भने त्यसबाट एसिड बन्छ। त्यो बनेको एसिडलाई हामी के भन्छौँ? त्यो बनेको एसिडलाई हामी भन्छौँ कन्जुगेट एसिड है, सी एसिड भन्ने मैले अहिले कन्जुगेट एसिड भन्छौँ। यति कुरा सम्झिने। कन्जुगेट एसिड बनाउन के गर्नु पर्दो रहेछ? कन्जुगेट एसिड बनाउन एड गर्नु पर्दो रहेछ। के एड गर्नु पर्दो रहेछ? एउटा H plus add गर्नु पर्दो रहेछ। सक्यो कुरा। र अब यसबाट कन्जुगेट बेस बनाउनु त ठ्याक्कै यसको उल्टो काम गर्ने हो। यसबाट कन्जुगेट बेस बनाउनु पर्नेछ भने रिमुभ गर्ने है, हटाउने हो, एउटा H प्लसलाई हटाउने हो, यसबाट रिमुभ गर्ने, हामीले एउटा कुरा सम्झेपछि अर्को अटोमेटिकली सम्झिन्छ। कन्जुगेट एसिड बनाउन एड गर्ने, बेस बनाउन रिमुभ गर्ने, एउटा एच प्लस है त। ल यो कुरा हो भने अब जस्तो म एउटा स्पिसिस दिन्छु वाटरको H2O, यो वाटर छ, यो वाटरको कन्जुगेट एसिड के हुन्छ र कन्जुगेट बेस के हुन्छ त्यो बनाउनु पर्यो। ल बनाऊ त, वाटरको कन्जुगेट एसिड के हुन्छ र कन्जुगेट बेस के हुन्छ। ओके सोचौँ, कन्जुगेट एसिड के हुन्छ, कन्जुगेट बेस के हुन्छ। ल म गर्छु है त। वाटरको कन्जुगेट एसिड भनेको छ भने, एसिड भनेको छ नि एउटा एच प्लसलाई एड गर्ने हो, एसिड बनेको छ भने एउटा एच प्लसलाई एड गर्ने हो र बेस बनाउँदा चाहिँ एउटा एच प्लसलाई घटाउने हो। वाटरबाट एउटा वाटरमा H2Oमा एउटा एच प्लस एड गरियो भने के बन्छ, H3O+ बन्छ र एउटा एच प्लस हटाइयो भने यसबाट के भन्छ, OH- माइनस बन्छ। So conjugate acid of water के रहेछ, कन्जुगेट एसिड अफ वाटर भनेको H3O+ रहेछ र कन्जुगेट बेस अफ वाटर भनेको के रहेछ, OH- माइनस रहेछ। नेक्स्ट क्वेसन गरौँ। मसँग NH3 छ, NH3 को मलाई कन्जुगेट एसिड चाहियो र मलाई कन्जुगेट बेस चाहियो है। NH3 को कन्जुगेट एसिड र कन्जुगेट बेस के हुन्छ त्यो पत्ता लगाउनु पर्यो। ल लाउ त, NH3 को कन्जुगेट एसिड के हुन्छ र कन्जुगेट बेस के हुन्छ। ल म गर्छु है त। कन्जुगेट एसिड बनाउन एड गर्नु, कन्जुगेट एसिड बनाउने, एसिड बनाउने भने एड गर्नु पर्यो। एड के गर्नु पर्यो, एउटा एच प्लस एड गर्नु पर्यो। सो NH4+ चाहिँ यसको कन्जुगेट एसिड भयो। अब बेस बनाउन एउटा एच प्लस घटाउनु पर्यो, घटाउनु भन्नुको मतलब NH2- minus भयो, बुझिन्छ? ओके, एउटा एच प्लस घटाएर NH2- minus बनाएँ, एउटा एच प्लस जोडेर NH4+ बनाएँ। So conjugate acid of NH3 is, conjugate acid of NH3 is के त NH4+ र कन्जुगेट बेस चाहिँ के रहेछ, NH2- minus रहेछ। भयो कुरा। ओके, नेक्स्टमा जाउँ। म केही स्पिसिसहरू यहाँ लिएर लेख्छु र त्यसको कन्जुगेट एसिड र बेस बनाउने ट्राई गरौँ है त। यहाँनिर म लेख्छु, बिचमा स्पिसिस लेख्छु, यतापट्टि कन्जुगेट बेस बनाऊँ, यतापट्टि कन्जुगेट एसिड बनाऊँ है त। मसँग छ NH3, सुरुमै लेखेँ NH3, त्यसपछि म लेख्छु NH2- minus, त्यसपछि NH minus minus, त्यसपछि म लेख्छु N minus minus माइनसको बनाऊँ, त्यसपछि HCO3 माइनसको बनाऊँ, त्यसपछि HSO4 माइनसको बनाऊँ है, त्यसपछि केसको बनाऊँ भन्दाखेरि HS माइनसको बनाऊँ, त्यसपछि H2PO4 माइनसको बनाऊँ, त्यसपछि HPO4 minus माइनसको बनाऊँ, H2PO3 माइनसको बनाऊँ, HPO3 माइनसको बनाऊँ, माइनस माइनसको बनाऊँ, त्यसपछि H2PO2 माइनसको बनाऊँ। ल यतिको बनाऊँ त। यहाँनिर दिएको छ NH3, NH2 minus, NH minus minus, N triple minus, HCO3 minus, HSO4 minus, HS minus, H2PO4 minus, HPO4 minus minus, H2PO3 minus, HPO3 minus minus र H2PO2 माइनसको कन्जुगेट एसिड पनि बनाउनु पर्यो, कन्जुगेट बेस पनि बनाउनु पर्यो। बनाउन सकिन्छ। सुरुको त हामीले सुरुमै गरेको छौँ, मैले सुरुको गरेँ। NH3 को कन्जुगेट एसिड बनाउनुको लागि एड गर्नु पर्यो, एड गरेपछि के भयो, NH4+ भयो, यता कन्जुगेट बेस भनेको NH2- minus भयो। अब हामीलाई फेरि NH2- minus दियो है, NH2- minus दियो भने अब यसको एसिड बनाउनुको लागि के गर्नु पर्यो, एउटा एच प्लस एड गर्नु पर्यो है। एउटा एच प्लस एड गर्नु पर्यो भने के हुन्छ, यसको एउटा एच प्लस एड गर्यो भने यसमा के हुन्छ, एउटा एच प्लस यसमा एड गरिदियो भने के भन्छ, NH3, यो प्लसले माइनसलाई गयो भनेपछि NH3 भन्छ। So NH3 is the conjugate acid of NH2 minus, NH3 भयो। उता कन्जुगेट बेस बनाउँदा अझै एउटा एच प्लस हटाउनु पर्यो, यसबाट के गर्नु पर्यो भन्दाखेरि अझै एउटा एच प्लस हटाउनु पर्यो। एच प्लस हटाइदियो भने के भन्छ भन्दाखेरि NH2बाट एउटा एच प्लस हटाइदियो भने के भन्छ, NH minus minus भन्छ। के भन्छ, NH minus minus भन्छ। एकछिन सोच्ने है, यो दुईवटा कन्जुगेट एसिड बेस बनाएको। अब फर्दर फेरि यो NH minus minus भन्ने स्पिसिस छ, यसको कन्जुगेट एसिड बनाउनु पर्नेछ र कन्जुगेट बेस बनाउनु पर्नेछ। NH minus माइनसमा मैले एच प्लस एड गरेँ भने एसिड बन्छ हो, भनेपछि के भन्यो, एच प्लस एड गर्दा के भन्यो, NH2 अनि एउटा माइनस बच्यो, किन एउटा प्लसले एउटा माइनसलाई काटिदियो। सो यो के बच्यो, NH2 minus. So यसको कन्जुगेट एसिड के रहेछ, NH2 minus रहेछ। त्यसो भए कन्जुगेट बेस बनाऊ त। कन्जुगेट बेस बनाउनुको लागि यसबाट अझै एउटा एच प्लसलाई हटाउनु पर्यो। हटाउनु पर्यो भने यो एच त गइहाल्यो, यो प्लसले यो अझै एउटा एच प्लस हटायो भने एउटा अझै यहाँ माइनस थपेर गयो।
सो एन ट्रिपल माइनस भन्ने चाहिँ यसको के रहेछ त? एन माइनस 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 भन्ने चाहिँ यसको के रहेछ? कन्जुगेट बेस रहेछ। अब अर्को दिएको छ एन ट्रिपल माइनसको कन्जुगेट बेस पत्ता लगाऊ भन्दैछ। ए कन्जुगेट एसिड र कन्जुगेट बेस, यसको कन्जुगेट एसिड र कन्जुगेट बेस पत्ता लगाऊ भन्दैछ भने यसमा अब एच प्लसको एड गरौँ। एउटा एच प्लस एड गऱ्यो भने के हुन्छ? यसमा एउटा एच प्लस एड गऱ्यो भने के भन्छ त बाबु भन्दाखेरि यो प्लसले एउटा माइनस काट्यो भने NH2- बच्छ होइन, NH minus minus, यसको के भयो त भन्दाखेरि कन्जुगेट एसिड भयो। र कन्जुगेट बेस बनाउनु पऱ्यो भने एच प्लस हटाउनु पर्ने हो। यहाँ त एच प्लसको नामो निशानै छैन, एच प्लसै छैन भने अब यसको फर्दर कन्जुगेट बेस बन्दैन, बन्यो त बनेन। नेक्स्ट हेरौँ HCO3 minus, HCO3 माइनसको कन्जुगेट एसिड बनाऊ। पहिला एसिड बनाऊ। एसिड बनाउँदा एड गर्नु पऱ्यो, के एड गर्नु पऱ्यो? एउटा एच प्लस एड गर्नु पऱ्यो। एच प्लस एड गरियो भने यसमा एउटा एच प्लस एड गर्यो भने के भन्छ? के भन्छ अब? H2CO3 भन्छ। So H2CO3 is the conjugate acid of HCO3 minus, H2CO3। र अझै कन्जुगेट बेस बनाउनु पऱ्यो भने चाहिँ के गर्ने? एच प्लस हटाइदिने। एच प्लस हटाइदिने भनेपछि यो के बच्यो यहाँनिर? CO3 minus minus बच्यो। त्यस्तै HSO4 माइनसको कन्जुगेट एसिड के हुने भयो भन्दाखेरि एच प्लस एड गरौँ, H2SO4 बन्ने भयो। र कन्जुगेट बेस चाहिँ के बन्ने भयो? SO4 minus minus बन्यो। HS माइनसको कन्जुगेट एसिड के बन्यो भन्दाखेरि एच प्लस एउटा एड गर्यो, H2S बन्यो। र कन्जुगेट बेस चाहिँ के बन्यो त भन्दाखेरि एस माइनस माइनस बन्यो भयो। नेक्स्टमा जाउँ, H2PO4 minus भन्दैछ। H2PO4 माइनसको कन्जुगेट एसिड बनाउनु पऱ्यो भने एउटा एच प्लस एड गर्नु पऱ्यो। एच प्लस एड गर्यो भने H3PO4 बन्यो। र कन्जुगेट बेस बनाउनु छ भने रिमुभ गर्नु पऱ्यो। एच प्लस रिमुभ गऱ्यो भने के मात्रै बच्यो? एउटा एच बच्यो, PO4 minus minus बच्यो, HPO4 minus minus बच्यो। अब मैले HPO4 minus माइनसको फेरि कन्जुगेट एसिड बनाउनु पऱ्यो भने एउटा एच प्लस एड गर्छु। एड गऱ्यो भने के बच्छ, के बन्छ यहाँनिर? H2PO4 minus बन्छ। र यसको मैले कन्जुगेट बेस बनाउनु पऱ्यो भने, यसको कन्जुगेट बेस बनाउनु पऱ्यो भने मैले एउटा एच प्लसलाई रिमुभ गर्छु। रिमुभ गर्दाखेरि के बन्छ भन्दाखेरि रिमुभ गर्दा एउटा एच प्लस यहाँबाट गयो भने PO4 minus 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 बन्छ, बन्यो PO4 minus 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 बन्यो। ओके, अब मसँग छ H2PO3 minus, H2PO3 minus छ, यसमा एच प्लसको एड गरौँ। एच प्लस एड गऱ्यो भने के बन्यो? H2 र यो H3PO3 बन्यो। सो के बन्यो? H3PO3 is the conjugate acid of H2PO3 minus. Conjugate base के बन्छ भन्दाखेरि एउटा एच प्लस हटाउने, HPO3 minus minus बन्यो। अब फर्दर HPO3 minus माइनसको कन्जुगेट एसिड बनाऊ र कन्जुगेट बेस बनाऊ है त। HPO3 minus माइनसको कन्जुगेट एसिड बनाउँदा एच प्लस एड गर्यो भने के भन्छ? H2PO3 minus भन्छ। र अब यो HPO3 minus माइनसबाट एच प्लस रिमुभ गर्नु पर्यो। रिमुभ गर्यो भने कन्जुगेट बेस बन्ने हो। रिमुभ गर्यो भने यसबाट रिमुभ गर्यो भने PO3 minus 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 बन्छ। अब यो भन्यो भने हामी के हुन्छ? गलत हुन्छ। किन गलत अहिले हामी हेर्छौँ है त एकछिनमा। त्यस्तै H2PO2 माइनसको कन्जुगेट एसिड बनाउनु पर्यो भने एड गर्ने, एच प्लस एड गर्यो भने के भन्छ? एच प्लसलाई एड गर्यो भने H3PO2 बन्छ। सो H3PO2 बन्छ। सो यसको कन्जुगेट एसिड के हुँदो रहेछ? H3PO2 हुँदो रहेछ, H3PO2 हुँदो रहेछ। र कन्जुगेट बेस चाहिँ के भन्नु पर्यो त भन्दाखेरि यसको कन्जुगेट बेस चाहिँ HPO2 minus minus भन्नु पर्यो। एउटा एच प्लस हटाइदियो भने HPO2 minus minus बन्नु पर्यो, तर यस्तो बन्दैन, यो पनि गलत हुन्छ। अब यिनीहरू दुइटाको चाहिँ कन्जुगेट बेस पोसिबल छैन। के HPO3 minus minus र H2PO2 माइनसको कन्जुगेट एसिड चाहिँ पोसिबल छ, तर कन्जुगेट बेस किन पोसिबल छैन भन्ने कुरा हामी डिस्कस गर्दै थियौँ। त्यो किन भएको त भन्दाखेरि यो HPO3 minus minus बन्ने कुरा चाहिँ, यो HPO3 minus minus भन्ने कुरा चाहिँ केबाट बनेको त भन्दा पहिला प्यारेन्ट एसिड, यसको प्यारेन्ट एसिड खोज्नु पर्यो। यसको प्यारेन्ट एसिड के हो त भन्दाखेरि यसको प्यारेन्ट एसिड पक्कै पनि H3PO3 भन्ने यसको प्यारेन्ट एसिड होला। H3PO3 भन्ने एउटा यसको प्यारेन्ट एसिड हो र H3PO3 यसको प्यारेन्ट एसिड हो भने H3PO3 भनेको त के हो? फोस्फोरस एसिड हो। फोस्फोरस एसिडको बेसिसिटी कति हो भन्ने कुरा हामीलाई थाहा छ। यसको बेसिसिटी पत्ता लगाउन यसमा भएको अक्सिजन -1 गर्छौँ। सो 3 - 1 यसको बेसिसिटी 2 हो।
2 हो भने यो कस्तो रहेछ? यो डाइबेसिक रहेछ है, यो डाइबेसिक रहेछ। भन्नुको मतलब यसको बेसिसिटी 2 रहेछ। बेसिसिटी कति रहेछ? बेसिसिटी 2 रहेछ। बेसिसिटी 2 भन्नुको मतलब रिप्लेस गर्न मिल्ने हाइड्रोजन कतिवटा रहेछ? दुईवटा मात्रै रहेछ। भनेपछि दुईवटै हाइड्रोजन रिप्लेस गरिदिउँ त। यसबाट मैले दुईवटा हाइड्रोजन रिप्लेस गरिदिएँ भने के बन्छ यसबाट भन्दाखेरि HPO3 minus minus बन्छ। अब HPO3 minus minus बन्यो दुईवटा हाइड्रोजन रिप्लेस गरेर भने अब फर्दर यसबाट हाइड्रोजन रिप्लेस गर्न मिल्दैन। HPO3 minus माइनसमा के छैन त भन्दाखेरि no replaceable hydrogen, replaceable hydrogen present छैन। त्यस कारणले गर्दाखेरि यसको कन्जुगेट बेस पोसिबल छैन है। किन पोसिबल भएको रहेन रहेछ भन्दाखेरि H3PO3 भनेको डाइबेसिक हो, बेसिसिटी 2 हो, यसमा मात्रै दुईवटा हाइड्रोजन रिमुभ गर्न मिल्छ। दुईवटा हाइड्रोजन रिमुभ गरिसके पछाडि अथवा दुईवटा H plus remove गरे पछाडि बनेको स्पिसिज भनेको HPO3- हो। यो HPO3- मा फर्दर H plus यसलाई हामी H plus replace गर्न सक्दैनौँ, H प्लसलाई हामी रिमुभ गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यसको कन्जुगेट बेस पोसिबल छैन। त्यस्तै अर्को स्पिसिज हेरौँ। अर्को स्पिसिज छ हामीसँग H3PO2। H3PO2बाट मानव H3PO2 भनेको हाम्रो के हो? हाइपोफोस्फोरस एसिड हो। H3PO2 भनेको यो के हो त भन्दाखेरि यसको बेसिसिटी कति छ? यसको बेसिसिटी हामीलाई थाहा छ, यसको बेसिसिटी त 1 हो। किन? अक्सिजन -1 गर्दा अक्सिजन दुईवटा छ, अक्सिजनबाट एक घटाउँदा यसको बेसिसिटी के हुन्छ? 1 हुन्छ। एउटा मात्रै रिप्लेस गर्न मिल्ने हाइड्रोजन छ। सो मैले एउटा हाइड्रोजन रिप्लेस गरिदिएँ भने यसमा के बन्छ? H2PO2- बन्छ। अब H2PO2- मा no replaceable hydrogen, replaceable hydrogen छैन। सो त्यस कारण यसको कन्जुगेट बेस पोसिबल छैन, कन्जुगेट बेस चाहिँ पोसिबल छैन। सो यहाँनिर हामीलाई H2PO2 दिएको छ। यसको कन्जुगेट एसिड त H plus थपेर बनाउन मिल्यो, तर कन्जुगेट बेस चाहिँ यसको बनाउन मिल्दैन। किन भन्दा यसको प्यारेन्ट एसिड नै के छ त भन्दाखेरि मोनोबेसिक छ, एउटा मात्रै बेसिसिटी भएको छ भने त्यसबाट हामी फर्दर H plus निकाल्न सक्दैनौँ। So conjugate base of H2PO2- is not possible भयो। ओके, सो अब मलाई एउटा क्वेसनको आन्सर भन्नु पर्यो। म एउटा क्वेसन गर्छु यहाँ। Conjugate base of H3PO4 is है, conjugate base of H3PO4 के हो भनेर सोध्यो भने मसँग छ H2PO4-, बीमा छ HPO4 minus minus, सीमा छ PO4 minus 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 या डीमा अल भन्ने छ। भनेपछि कन्जुगेट बेस H3PO4 को कन्जुगेट बेस के हो? H2PO4- हो कि HPO4 minus minus हो कि PO4 minus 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 हो कि अल हो भन्दाखेरि हाम्रो एन्सर के हुन्छ? अल हुन्छ। सबै कन्जुगेट बेस त हो नि, H plus remove गरेर त बनेको, अल हुन्छ भन्दाखेरि हुँदैन, अल हुँदैन। किन? हामीले भनेको छौँ कि कन्जुगेट एसिड बेस पेयर भनेको जहिले पनि एउटा H plus remove गर्ने अथवा एउटा H plus add गरेर बन्ने हो। एउटा भन्दा धेरै H plus remove गरेर अथवा एड गरेर बनेको जुन पेयर छ त्यसलाई हामी एसिड बेस पेयर भन्न पाउँदैनौँ। सो त्यस कारणले गर्दा H3PO4बाट एउटा मात्रै H प्लसको रिमुभल भएर बनेकोलाई मात्रै हामी कन्जुगेट बेस भन्न मिल्छ। सो यसबाट के भन्छ? H2PO4- बन्छ। H2PO4- मात्रै यसको के हो त? कन्जुगेट बेस हो। यो मात्रै यसको कन्जुगेट बेस हो। यिनीहरू चाहिँ कन्जुगेट बेस होइनन्। यिनीहरू चाहिँ यसबाट दुईवटा हाइड्रोजन रिमुभ गरेर यसबाट तिनवटा हाइड्रोजन रिमुभ गरेर बनेको हो। सो यो चाहिँ कन्जुगेट बेस होइनन् है, कन्जुगेट एसिड बेस पेयर होइनन्। कन्जुगेट एसिड बेस पेयर बन्नको लागि जहिले पनि के हुनु पर्यो? एउटा मात्रै H plus remove हुनु पर्यो। तर यो H3PO4 र H2PO4 minus, HPO4 minus minus, PO4 minus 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 चाहिँ एसिड बेस पेयर चाहिँ हुन सक्छन्। यो एसिड हो भने यिनीहरू बेस हुन्, यो एसिड हो भने यो पनि बेस हो, यो एसिड हो भने यो बेस हो, तर कन्जुगेट एसिड बेस पेयर चाहिँ होइनन्। यति कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। एउटा मात्रै डिफ्रेन्स हुनु पर्यो कि H प्लसको। अर्को क्वेसन गरौँ त। क्वेसन छ conjugate base of hydrazoic acid, hydrazoic acid is, hydrazoic एसिडको conjugate base के हो भनेर सोध्दैछ। सो फर्स्टमा छ N3-, बीमा N minus minus sorry minus minus minus, अथवा सीमा NH- अथवा डीमा छ बोथ ए एन्ड बी। कुन हुन्छ? अब हाइड्राजोइक एसिड भनेको के हो त्यो थाहा नभइकन त हामीलाई पहिला सुरुमा हाइड्राजोइक एसिड भनेको के हो? N3H हो। N3H भनेको हाइड्राजोइक एसिड हो। अब यसबाट कन्जुगेट बेस बनाउनु पर्ने छ भने यसबाट एउटा एच प्लस रिमुभ गर्छ, एउटा एच प्लस रिमुभ गर्यो भने के बच्छ? एन थ्री माइनस बच्छ। सो एन थ्री माइनस भन्ने चाहिँ के हो त? यसको कन्जुगेट बेस हो। यहाँनिर झुकाउनको लागि यो एन थ्रीको टाउकोमा माइनस एउटा, अनि यहाँ चाहिँ एनको टाउकोमा तिनवटा माइनस छ, यसमा चाहिँ झुकिनु भएन, एन थ्री माइनस मात्रै यसको के हुन्छ त? कन्जुगेट बेस हुन्छ। So the correct answer is N three minus. So this was all about conjugate acid base pair and this concludes Brønsted Lowry concept. Thank you.